प्रमुख अतिथि लक्ष्मण गौतम ज्यू, शिष्यपानी नेपालका अध्यक्ष व्यङ्ग्य लेखक लक्ष्मण गमनागेज्यू, साहित्यकार रविन्द्र समीरज्यू, साहित्यकार ज्ञानु अधिकारीज्यू लगायत मञ्चमा आसीन ज्येष्ठ नागरिक समाज नेपालका केन्द्रीय समितिका सल्लाहकार ज्यू, यो गुरु दिग्विजय आनन्दज्यू, मञ्चमा आसीन मेरो सासु आमाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो एउटा सानो प्रयासलाई यहाँहरूले यत्रो ठुलो हौसला दिइरहनु भएको छ। धेरै व्यस्त, आजको दिन नै धेरै व्यस्त छ, यो बिहाको अन्तिम दिन रहेछ। त्यसको साथै हाम्रो कीर्तिपुरमा वार्ड नम्बर 2 र मेयरको चुनावको चहल पहल छ। आमन्त्रणहरू यहाँ आउन सक्नु भएन। त्यसको साथै यो अहिले अलिकति राजनीतिक ब्याकग्राउन्डका राजनीतिक पृष्ठभूमिका व्यक्तित्वहरू एउटा आन्दोलनमा लाग्नुभएको छ। उहाँहरूले फोन गर्नुभएको छ। अब यो व्यक्तिको भन्दा मैले उहाँलाई भन्ने, व्यक्तिको भन्दा अब राष्ट्रकै लागि गर्न खोज्नुहुन्छ भने होइन, हामीले अब कर गर्ने कुरो केही पनि भएन। त्यसैले जति छ यो एउटा गुणात्मक खालको उपस्थिति छ र यो मेरो पहिलो प्रयासलाई यहाँहरूले हौसला दिइरहनु भएको छ। त्यसो भएको हुनाले एउटा साहित्य जगत बिनाको साहित्य र जीवन साहित्य बिनाको जगत र जगत बिनाको साहित्य साहित्य हुन सक्दैन। के भनियो, हामी खुट्टालाई अङ्ग भन्दैनौँ, हामी खुट्टालाई इन्द्रिय भन्दैनौँ, तर यिनीहरूलाई इन्द्रिय भनिन्छ। किनभने यी इन्द्रियहरू इन्द्र जस्तै, देवता इन्द्र जस्तै स्वतन्त्र छन्। यिनीहरूले एक अर्कोले अर्कोको कार्यमा हस्तक्षेप गर्दैनन्, आफ्नै कार्य छ। त्यसैले यिनलाई हामी अङ्ग नभनेर इन्द्रिय भन्न पुगेका छौँ। र यी इन्द्रियहरू हुलाकी जस्ता मात्रै हुन्। आँखाले देखेको छ, कानले सुनेको छ, हामी बास्ना सुँघेका छौँ, चाखेका छौँ, छोएर अनुभव गरेका छौँ, तर ती सबै कुराहरू हुलाकीका चिठी जस्ता हुन्। ती चिठी खोलेर पढ्ने काम हाम्रो अन्तरात्माले गर्छ, अन्तर्चेतनाले गर्छ। तिनीहरू सबै इन्द्रियहरूलाई संयोजन गर्ने काम पनि त्यही अन्तर्चेतनाले गर्छ। त्यसैले यो कथा सङ्ग्रहको नाम छैटौँ इन्द्रिय राख्न खोजेको हो। विभिन्न प्राकृतिक कारणले गर्दाखेरि प्रच्छन्न इन्द्रिय जुन लुकेको गुह्य इन्द्रिय हो, त्यो हाम्रो अन्तर्चेतना हो। त्यसैले यो चेतनाले के गर्छ? यो छैटौँ इन्द्रियले हाम्रो दाहिने दिमागतिर रहेको विचार र देब्रे दिमागमा रहेको आँट, साहसलाई जोड्ने काम गर्छ। जति पनि हामी विचार गर्छौँ, कल्पना गर्छौँ, तर त्यसले मूर्त रूप दिन सक्दैन। किन सक्दैन? यही बोल्दाखेरि पनि के भनिन्छ त भने, बोल्दाखेरि म यस्तो बोल्छु भनेर जुन कल्पना गरेको हुन्छ, बोल्दाखेरि त्यो देब्रे दिमागबाट आँट नआउने हुँदा त्यो अधुरै रहन्छ। त्यसैले यो देब्रे दिमाग विचार र दाहिने दिमाग आँटलाई जोड्ने विशेष रसायन हो यो।
सर नमस्ते।
त्यसैले धेरै मान्छेहरूको जीवन भयमा बित्छ भन्छ।
साहित्यिक।
यो ठाउँमा घडेरी किनेको भए, यस्तोसँग बिहा गरेको भए, राजनीति गरेको भए, यो गरेको भए, ऊ गरेको भए, सबै मान्छेहरू भूतकाल बितिसकेको कुरामा पछुताउँछ। त्यो भूतकाल यस्तो छ, यो मान्छेलाई मात्र लाग्छ, भूत मान्छेलाई मात्र लाग्छ। भूतकाल बिर्सन पनि नसकिने, फर्काउन पनि नसकिने यो भूतकालले हामीलाई आजन्म खेदिरहेको हुन्छ। त्यसैले प्रसन्न इन्द्रियले हाम्रो यो भूतकाललाई केही हदसम्म भए पनि हाम्रो चेतनाले बिर्साउने गर्छ। भविष्यको चिन्ता गर्ने पनि प्राणीहरूमध्ये मानिसै हो। सबै प्राणीलाई आफ्नो दिनको दैनिकी तत्कालको वर्तमानको आवश्यकताले पुग्छ। सुर्ता छ, स्वास्थ्यको सुर्ता छ, बुढौलीको सुर्ता छ। यो त्यसैले भविष्यमा के हुन्छ भनेर भविष्यको पूर्वाभास छैटौँ इन्द्रियले गर्छ। त्यसैले यो छैटौँ इन्द्रियले यहाँ कथाका पात्रहरूका छैटौँ इन्द्रियहरू नखुल्दा नै, छैटौँ इन्द्रियले काम राम्रोसँग नगर्दा नै धेरै समस्याहरू आइरहेका छन्। र यो कथा सङ्ग्रह जुनसुकै काम गर्दाखेरि पनि म केही वर्ष यता अलि आध्यात्मिक पक्ष कुरा अलिकति ती पक्षहरूमा जाँदा योग गर्दा हाम्रा यो गुरुले दिएको चेतनाबाट म अलिकति आध्यात्मिक पक्षको अध्ययन गर्न थालेँ र त्यो आध्यात्मिकका म टुटे फुटेका भए पनि लेखहरू अनलाइनमा लेख्न थालेँ र अहिले मान्छेलाई ती मेरा लेखहरू सामान्य खालका त्यो यो विशाल हाम्रो दर्शन पूर्वीय दर्शनको विशाल उसमा सानो कुरा गर्दाखेरि पनि धेरै मान्छेहरूले मन पराएको 6-7 हजार मान्छेले सेयर गरिरहेका मैले पाइरहेको छु। त्यसैले मान्छे अहिले पछि हाम्रो आध्यात्मिक दर्शनको वैज्ञानिकतातिर लागिरहेको छ जस्तो लाग्छ। र यो कथाको मेरो साहित्य गुरु साहित्यकार रविन्द्र समीर हुनुहुन्छ। उहाँकै निर्देशनमा, उहाँकै मार्गदर्शनमा, उहाँकै प्रेरणामा यो अहिले किताबको रूप लिएको छ। यो कथा त्यसैले आज मलाई अहिले यस्तो अनुभूति भइरहेको छ, मेरा आँखाले अन्तर्चेतनालाई नचाहिरहेको छ, मेरा कानले सुन्ने कुराले पनि मेरो अन्तर्चेतना, मेरो प्रसन्न इन्द्रिय, छैटौँ इन्द्रिय नाचिरहेको छ। यी सबैले मेरो हृदय अहिले छैटौँ इन्द्रियले धेरै खुसी महसुस गरिरहेको छ। यी कथाहरू कुनै मैले पहिले नै भनिसकेँ, यो जीवन जगतकै कथाहरू हुन्, यो कुनै अलौकिक होइन। यो कथाहरू एउटा युवकको होइन, एउटा युवा अवस्थाका कथाहरू धेरै उत्तेजनापूर्वक हुन्छन्। युवक नै धेरै आत्महत्या गर्ने हुन्छन्। युवकको साहित्य नै धेरै संवेदनशील, उत्तेजनापूर्वक धेरै कुराहरू हुन्छन्। तर यो मेरो समाजमा भएको एउटा प्राकृतिक रूपबाटै हुने सामाजिक न्यायसँग सम्बन्धित छन्। महिला, बालबालिका, वृद्ध यी यस्ता हुन्, यीलाई सधैँभरि जुनसुकै ठाउँका जुनसुकै देशका ठाउँमा पनि आरक्षण दिइरहनुपर्छ। जापान जस्तो शक्तिशाली देशमा पनि एक्लै बस्ने वृद्धहरूको खोजी गर्दाखेरि एकजना घरमा मरेको भेट्टाउँदाखेरि प्रत्येक घरमा खोज्दा सयौँजना, कोही 6 महिना अघि मरेको छ, कोही वर्षौँ अघि मरेको छ, त्यो अवस्था देखियो। त्यसैले सरकारले गर्नु भनेका यिनै समता अपनाउनुपर्छ। समतामूलक समाज भनेकै त्यही हो, जुन चाहिँ प्राकृतिक रूपबाट त्यसलाई कम गर्न सकिँदैन, त्यसलाई समता अपनाउनुपर्छ, समानताले काम गर्दैन। अन्य अब दलित पिछडिएको ठाउँ अन्य के भनेको यो एउटा औसत विकासमा पुगिसकेपछि त्यो आरक्षणहरू हटाइन्छ। अहिले दलितलाई दिने आरक्षण होला अथवा पिछडिएको क्षेत्रलाई दिने आरक्षण होला, सुविधा होला, त्यो जब औसत विकासमा पुग्छ त्यतिखेर त्यो आरक्षण हट्छ। तर बालबालिका, महिला, ज्येष्ठ नागरिक जस्ता प्राकृतिक रूपबाट हुने त्यो आरक्षण सधैँभरि सबैले सधैँको लागि दिइरहनुपर्छ। यी कथामा यिनै कुराहरू समेट्ने मैले कोसिस गरेको छु। अहिले ज्ञान र विज्ञानमा भेद छैन। ज्ञान भनेको एउटा जान्नको लागि मात्रै पढ्ने र विज्ञान एउटा सँग त्यो विज्ञान भौतिक रूपबाट सिद्ध हुने कुरा जुन गरिन्थ्यो, अहिले सबै ज्ञानमा विज्ञान छ, किनभने भाव विज्ञान छ। यदि हामीले विश्वास गऱ्यौँ भने हुटिट्याउको फुल घुँडामा फुटालेर को 50 वर्ष पहिलाको पानी पखालेर खाए पनि हाम्रो रोग हाम्रो शरीरमा त्यो अनुसारको रस उत्पादन हुँदैछ। त्यसैले भाव विज्ञान छ, विचार विज्ञान छ। त्यसैले सबै ज्ञानमा विज्ञान अहिले भएको छ। र अहिले धेरै अब बालबालिकाहरूमा धेरै विकृति छ। यो अहिले आधुनिक प्रविधि एउटा सानो 3-4 कक्षा पढ्नेले पनि एउटा नेपालीको निबन्ध लेख्न पर्यो भने च्याट जिपिटीमा सोधेर त्यहाँ लेखेर त्यही सारेर लगेको मैले देखाएको छु, 3 कक्षा पढ्नेले। अब त्यो आफ्नो सिर्जना कहाँ गयो? सानो 6 महिनाको बच्चालाई खुवाउनु पर्यो भने हामी मोबाइल देखाएर खुवाउने गर्छौँ। त्यसैले जे बन्नु छ बाल्यकालमै बनाउनु पर्दो रहेछ। एकजनाले भन्थ्यो, मैले ढिँडो खाना लगाएको थिएँ, पौष्टिक आहार, उसलाई राम्रो पनि गरिरहेको थियो, तर एउटा छिमेकी आएर भन्थ्यो, तेरो बाउ कालो भएको त ढिँडो खाएर हो, तैँले नखा भनिदिएपछि त्यो बच्चाले खानै छोड्यो। त्यसैले बालक कालमा भएको धारणा, मनोवृत्ति, प्रवृत्तिले उसलाई आजन्म खेदिरहन्छ। अहिले महिलाको अवस्था पनि त्यस्तै छ। महिलाहरूलाई समानुपातिक कैयौँ ठाउँमा अहिले के छ, चुनावमा एउटा पार्टीले अध्यक्ष पुरुष उठाउने, अर्को पार्टीले उपाध्यक्ष पुरुष उठाउने, अनि ऊ पार्टीकाले त्यसलाई तिनी समर्थन गर्ने, अर्कोले पनि उसलाई समर्थन गर्ने। यसरी एउटा कानुनी तान्द्रो समाएर महिलाको अधिकारहरू खोसिरहेको छ। तराईतिर आज तपाईँ हामीले सुनिरहेका छौँ, महिला उपाध्यक्ष छ भने उसको ठाउँमा पुरुष गएर बसेको छ कुर्सीमा, सबै हालिमुली छ, महिला को हो यहाँको उपाध्यक्ष थाहा छैन। त्यसैले यो आज जुन मैले यिनै कुराहरूलाई समेटेर हामी ज्येष्ठ नागरिकको पनि त्यस्तै अवस्था छ। ज्येष्ठ नागरिककोले मैले एउटा स्मारिकामा लेख पनि लेखेको छु, 3 बाउ, एउटा बाउ भनेको ज्येष्ठ नागरिकको घर परिवार हो, अर्को बाउ भनेको सरकार हो र तेस्रो बाउ भनेको जेष्ठ नागरिक स्वयं आफू हो। जेष्ठ नागरिकले व्यवस्थापन ज्येष्ठ अवस्थामा पुगेर गर्ने होइन। ज्येष्ठ नागरिकका पनि आफ्नै कमी कमजोरीहरू छन्, धेरै कुराहरू छन्। हामीले हेर्दाखेरि ज्येष्ठ नागरिकलाई छोराछोरीले गरेन, छोरा बुहारीले हेरेन, वृद्धाश्रममा पठायो भन्ने कुरा गर्छौँ। तर हामी आफैले हाम्रा बच्चालाई त्यो भनेको पितृ ऋण हो। पितृ ऋण तिरेन, पितृ ऋण भन्दा पुत्र ऋण चाहिँ अझ तिर्नै पर्ने ऋण हो। हामी बाल्यकालमा जुन शिक्षा संस्कार हामीले दिनुपर्ने हो त्यो नदिँदा नै हाम्रो समाजमा देखासिकी गर्दा नै त्यो अहिले यो अवस्थामा आएको हो। त्यसैले हामी पितृ ऋणको मात्रै कुरा नगरौँ, पुत्र ऋणको पनि कुरा गरौँ। र यहाँ समय हामी छोटोमा सिद्ध्याउने काम छ, हामी सल्लाह भएको छ। अहिले विद्वत वर्ग मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूलाई मैले पहिले नै यो किताब दिइसकेको छु, उहाँहरूले अध्ययन गर्नुभएको छ। यो किताब छाप्दा सुरुमा मैले रविन्द्र समीर सरलाई बाट पटक पटक त्यो किताबको पाण्डुलिपि इमेलबाट पठाउँदै फेरि लेख्नुहोस् भन्नुहुन्छ, छतमा बसेर लेख्नुहोस् भन्नुहुन्छ। मैले छतमा लेखेर बस्ने भनेको अर्थ प्राकृतिक हिमाल भन्ने होला मैले बुझेँ। एक्लै बसेर लेख्नुहोस् भन्नुहुन्छ, त्यहाँ म लेखक नै कथामा धेरै बोलेँ, पात्रहरू बोलेनन् भन्ने मैले बुझेँ। उहाँले गर्दा गर्दै यसलाई साझा प्रकाशनमा दिनुहोस् भन्नुभयो, मैले साझा प्रकाशन पनि दिएँ। उहाँले त्यो साझा प्रकाशनले छाप्ला भनेर दिनुभएको होइन जस्तो लाग्छ। साझा प्रकाशन त अब सबै सरकारी उद्योगहरू, सरकारी संस्थाहरू मर्नै लागेको अवस्थाको त्यो घिटीघिटी भएकोले त्यो म जस्ताको छाप्ने कुरै छैन। त्यहाँ त राजनीतिक पहुँच के अनेक किसिमको रहेछ। तर पनि उहाँले त्यो दिँदाखेरि 10वटा बुँदामा कथाका यी कुरा मूल्याङ्कन समिति हुँदो रहेछ। मूल्याङ्कन समितिले मलाई फिडब्याक दियो, त्यो अनुसार फेरि बनाएर गएँ र त्यो छाप्दिनँ पनि भन्ने कुरा भएन, छाप्दिनँ भन्ने कुरा नै भएन, छाप्छु भन्ने कुरा नै भएन। त्यो लम्बाउँदै लम्बाउँदै जाँदै गयो। पछि हाम्रो गमगाडे सरले भन्नुभयो, मेरो किताब त 5 वर्ष साझामा रहेर पाण्डुलिपि रहेर मैले फिर्ता ल्याएको भनेपछि मैले अब यसले छाप्दैन भन्ने पक्का भयो। त्यसपछि हाम्रो कुमुद अधिकारी कुमुदजीले सम्पादन गर्नुभयो, प्याराग्राफ टुक्राउनु भयो, कथा कस्तो हुनुपर्छ मैले लामा लामा प्याराग्राफ लेखाएको थिएँ, टुक्राउनु भयो। उहाँले शुद्ध शुद्धि हेरिदिनु भयो, केही सानातिना साहित्यिक शब्दहरू पनि थपिदिनु भयो। यस्तो हुँदाहुँदै यो ठाउँ ठाउँबाट अनेक किसिम हुँदै त्यसको कभर पृष्ठ हाम्रो सुप्रियाले नानीले गर्नुभयो। उहाँ जुन 16 वर्षको उमेरमै एकल रूपमा कला प्रदर्शन गर्नुभएको व्यक्ति हो। यस्तो हुँदाहुँदै आज यो अहिले ठुलो आरणमा आएको छ। यो किटै किटले भरिएको छ। अवश्य पनि यो आरणबाट थोरै भए पनि फलाम निक्लाला भन्ने मलाई लागेको छ र यसबाट मैले प्रेरणा पाएर भविष्यमा केही अलि अलि थोरै किट भएको रचना गर्न सकुला भन्ने आशा लिएको छु। र यति भन्दै धेरै कृतज्ञ छु। यसै गरी हाम्रो लक्ष्मण गौतम सर, जसको कोठामा पुग्ने बित्तिकै एउटा संसारै अर्को छ, उहाँका किताब मात्रै 32वटा मैले लेखेको देखाउनु भयो। यस्तो व्यक्तिका मैले म पुग्ने अवसर पाएँ। जेको सङ्गत गर्यो, मौरीको सङ्गत गरे मसँगै पुग्न सकिन्छ भने जस्तै मलाई अहिले महसुस भएको छ। म त्यसैले भविष्यमा यहाँहरूले पाठकवर्गले पनि र आज समीक्षक विद्वान साहित्यकारज्यूहरूले मलाई एउटा प्रेरणा दिनुहुनेछ, जे छ त्यसलाई यथार्थ रूपमा चिरफार गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः सम्पूर्ण उपस्थितप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय लेखकज्यू। उहाँले पुस्तकको बारेमा यहाँ सबैलाई।
नमस्कार। 72 मिनटमा कार्यक्रम सक्ने भन्नुहुन्थ्यो, 72 मिनट त सकिन लाग्यो जस्तो लाग्छ मलाई। म चाहिँ त्यति लामो बोल्दिनँ, बोल्न जान्दिनँ पनि। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित महानुभावहरू, सबैलाई अभिवादन। म सानो एउटा लिखित मन्तव्य छ, म यही पढ्छु। किताबको बारेमा मैले बोल्नु छैन, किताबको बारेमा बोल्ने लेखकले नै धेरै बोलिसक्नु भएको छ। त्यस पछाडि समीक्षक हुनुहुन्छ, आजका प्रमुख अतिथि स्वयंमा एक वरिष्ठ समालोचक हुनुहुन्छ, रविन्द्र समीर बाँकी नै हुनुहुन्छ। त्यस कारणले म यो छोटो 5 मिनटको एउटा मन्तव्य यहाँहरूलाई सुनाउँछु। यो रमाइलो पनि हुनसक्छ, म हास्य व्यङ्ग्य लेख्ने मान्छे हुँ, म भाषण गर्न जान्दिनँ, त्यस कारणले यो लेखेको कुरा पढ्छु। सर्वप्रथम लामो समय शिक्षण पेसामा लागेर अवकाशको समयमा साहित्य सिर्जना जस्तो सत्कर्ममा लाग्नुभएका कथाकार आदरणीय शिवप्रसाद पाण्डे सरलाई हार्दिक बधाई दिन्छु। कथाका बारेमा समालोचकज्यूहरूले भन्नु नै हुनेछ, म कथाको समीक्षा टिप्पणी गर्न सक्ने मान्छे होइन, मेरो विषय र क्षेत्र पनि त्यो होइन। म यो पुस्तकसँग र आजको यो कार्यक्रमसँग संयोगवश जोडिएको पात्र हुँ। कथाकार शिवप्रसाद पाण्डेसँग मेरो अघिल्लो जन्ममा केही कारोबार सम्बन्ध, मित्रता, नाता केही थियो होला र उहाँसँग म यसपालिको जुनीमा पनि जोडिएँ होला भन्ने अन्धविश्वास पालेको छु। यो सम्बन्धलाई सम्बन्धित बनाउन यही जन्ममा त्योभन्दा पनि बढी निकटताको नाता भएका डाक्टर रविन्द्र समीरको विशेष भूमिका छ। केही कारणहरूले, केही परिबन्धले म मञ्जरी प्रकाशनमा संलग्न भएका कारण कथाकार शिवप्रसाद पाण्डेसँग भेटिन पुगेको हुँ। मेरा लागि एक नयाँ लेखकसँग एक नयाँ परिचय स्थापना भयो। एउटा नयाँ कृति हाम्रो साहित्यमा प्रवेश गरेको घटनाको प्रत्यक्षदर्शी हुन पाएँ। यो अवसरका लागि दुवै आदरणीय पाण्डेज्यूहरूप्रति आभारी छु। म एउटा रहस्य खोल्छु। म यो समारोहमा झन्डै नआएको, यसको कारण छ। आजभन्दा निकै दिन अघि एउटा कलरफुल निम्तापत्र मेरो अड्डामा फेला परेको थियो। त्यसमा आमन्त्रित व्यक्तिको नाम लक्ष्मण गम्मनाके भन्ने थियो। एकछिन मनमा नै गम खाएँ, को रहेछ यो गम्मनाके भनेर। तलपट्टि विशिष्ट अतिथि वक्ता पनि लेखेको देखेपछि मेरो नाक पनि गम्म भयो। तर फेरि विचार गरेँ, कतै लक्ष्मण गम्मनाके भन्ने कोही अर्कै व्यक्ति पनि छ कि यो सहरमा। त्यसपछि निम्तापत्र उल्टाइ पल्टाइ गरी हेर्दा अर्कापट्टि लक्ष्मण गामनाके व्यङ्ग्य लेखक छापिएको देखेपछि यो मै हुँ कि जस्तो लाग्यो। फेरि मञ्जरीकै अफिसमा निम्ता आएपछि पक्कै म बाहेक को होला र भन्ने विचार गर्दै गर्दा शिव सरले फोन नै गरेर निम्ता गरेपछि त्यो गम्मनाके वा गामनाके पक्का पक्की मै रहेछु भन्ने कुरामा ढुक्क भएर म कार्यक्रममा आएँ। मेरो यो उपनामले धेरै धोका खाइसक्यो। कहिले गाम नागे हुन्छ, कहिले गाउँ नागे हुन्छ, कहिले ग्वामलाङ्गे हुन्छ, कहिले गामनाङ्गे हुन्छ, कतै कसैले त गामना लेखेर गे छुट्टै पनि लेखिदिन्छन्। कार्यक्रमहरूमा सञ्चालक वक्ताहरूलाई मेरो नाम लिनुपर्दा निकै सकस हुन्छ। कन्दै कन्दै गमनागे पनि भन्छन्, निधारमा मुजा पार्दै गम्म नाके पनि भन्छन्। एउटा कलेजमा कार्यक्रम सञ्चालक विद्यार्थीले अङ्ग्रेजीमा लेखेको GAMNAGE लाई गमनेज भनेर पनि बोलाएका छन्।
गाउँ नाघेर आएकोले गाउँ नागे लेखेको होला भन्ने लाग्छ कसैलाई। गाउँमा नाङ्गै कुद्दा कसैले गाउँ नाङ्गे भनिदिएको र त्यसैलाई मानेको होला भन्ने पनि लाग्दो रहेछ कसै कसैलाई। गममा परेको गतिलो नाक भएकाले गममा नाके भनिएको भन्ने पनि लाग्दो रहेछ कसैलाई। धेरै कन्फ्युज हुन्छ। यस्ता अनेक नाम भएका सम्मानपत्र पनि प्राप्त भएका छन् मलाई। किन रोइस मङ्गले आफ्नै ढङ्गले भनेको यही हो। मातापिताले कति खर्च गरेर पुरोहित ज्योतिषी लगाएर टिपन चिना ट्याक्क मिलाएर राखिदिएको नाम बिगार्दा यस्तै हुन्छ। खुचिङ पनि भन्छु म आफैलाई बेला बेला। जे होस्, यो एउटा रमाइलो मात्र हो, नानीदेखि लागेको बानी नछाडेको मात्रै हो। किताबको बारेमा विशिष्ट समालोचक समीक्षक व्यक्तित्वहरूले बोल्ने ठाउँमा मैले बोल्नु नै थिएन, त्यसैले सत्य घटनामा आधारित केही किस्सा कलेक्सन गरेको मात्रै हो। शिव सरले धन्य किताबको भूमिकामा आफैले लेखेको लक्ष्मण गामनागे नाम नहेरी निम्तामा दुई थरी नयाँ नाम लेखिदिनु भएकोले मैले तपाईँहरूलाई एकछिन भए पनि अल्मल्याउन पाएँ। उसो त प्रच्छन्न इन्द्रिय पनि लक्ष्मण गामनागे जस्तै अप्ठ्यारो अप्ठ्यारो लागेको थियो मलाई, तर अब हामी यी दुवैसँग परिचित भइसकेका छौँ। म प्रच्छन्न इन्द्रियलाई बिर्सने छैन। शिव सरले पनि लक्ष्मण गामनागेलाई माया गरिराख्नुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मण सर। अब म वक्ताकै क्रममा समालोचक ज्ञानु अधिकारीज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य पुस्तकको बारेमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सर। आजको यस विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र आज शिव सरलाई माया गरेर सम्झेर आउनुहुने
यतातिर हजुर, हो यतातिर यो सबै।
सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार। सबैभन्दा पहिला त शिव सरलाई हार्दिक बधाई। यसअघि शिव सरको अनेकौँ व्यक्तित्व छन् समाजमा। कुनै पनि मान्छेको एउटै व्यक्तित्व हुँदैन, एउटै मान्छे धेरै व्यक्तित्वमा बाँचेको हुन्छ। ती व्यक्तित्वहरूमध्ये अथवा त्यो व्यक्तित्वहरूभन्दा पनि माथि आजबाट उहाँको अर्को व्यक्तित्व थपिएको छ, कथाकार व्यक्तित्व। कथाकार व्यक्तित्व बनाउनु भएकोमा हार्दिक बधाई भन्छु शिव सरलाई। र शिव सरलाई यो पोडियमबाट उठेर बधाई भन्दै गर्दाखेरि मैले उहाँहरूलाई पनि बधाई भन्न छुटाउनु हुँदैन, जसले उहाँलाई कथाकार बन्न सहयोग गर्नुभयो, प्रेरणा दिनुभयो, साथ दिनुभयो, उहाँहरू सबैजनालाई बधाई र हामी नेपाली साहित्यका पाठकहरूलाई पनि बधाई। सरले आजबाट नयाँ आधिकारिक रूपमा भनौँ न, आजबाट नयाँ परिचय पाउनुभएको छ र यो परिचयसँगै कथाको यात्रा सुरु गर्नुभएको छ। नेपाली साहित्यको विशाल फाँटमा उहाँ कथाकार बनेर आउनुभएको छ। यो यात्रा निरन्तर अगाडि बढिरहोस् र यस्तै कृतिहरू हामीले पढिरहन पाऊँ। सबैभन्दा पहिला शुभकामना दिन चाहन्छु। प्रच्छन्न इन्द्रिय शीर्षक नै अघि सरले भनेर गइसक्नुभयो, अलिकति सोच्न लायक शीर्षक छ, के भनेको रहेछ यो भनेर सोचिन्छ र सरले अघि भनिसक्नुभयो, त्यो भनेको साधारण भाषामा छैटौँ इन्द्रिय त्यो हो र अघि भनिसक्नुभयो। यो प्रच्छन्न इन्द्रिय शीर्षकको कथा सङ्ग्रह एकछिनपछि सबैजनाको हातमा हुनेछ, सबैजनाले पढ्नुहुनेछ। म यहाँ अहिले समीक्षक भएर होइन, एउटा पाठक भएर थोरै केही कुराहरू राख्छु, किनभने त्यो कथाको कथावस्तु मैले यो कथाभित्र यो यो छ, यस्तो छ, यस्तो हुन्छ भन्यो भने कथा पढ्न मजा हुँदैन। हरेक पाठकलाई एकदमै तन्दुरुस्त कथा आफैले पढ्न मन हुन्छ। त्यसैले एउटा पाठकलाई यो कथा पढिसकेपछि कस्तो अनुभव गर्छ त, के पाउँछ भन्ने कुरा थोरै म भन्छु। यसै पनि समय छोटो छ र पढिसकेपछि सबैजनाले आफ्नै अनुभवसँग यो के हुन्छ भन्दाखेरि कुनै कुरा के राम्रो छ नराम्रो छ भन्ने कुरा चाहिँ हरेक व्यक्तिले आफ्नै अनुभव र आफ्नै जीवनसँग दाँजेर गर्न सक्छ, आफ्नै अनुभवसँग मिलाएर त्यसलाई ग्रहण गर्ने भएकोले त्यो व्यक्ति पछि फरक हुन्छ। यस कृतिमा 36वटा कथाहरू रहेका छन्। यी सबै कथाको कथावस्तु चाहिँ हामीले भोगेर आएको जीवन र समयबाट नै निकालिएको हो। त्यसैले हामी कतिपयहरू यो कथाभित्र बाँचिरहेका छौँ। यो 3 दर्जन कथामा कथाकार सरले आफू जन्मेदेखि यता आफूले अनुभव गर्नुभएको, आफूले भोग्नुभएको अनि आफूले सुन्नुभएको, देख्नुभएको यो सम्पूर्ण कुराहरूलाई नछुटाइकन लेख्नुभएको छ। मलाई यही गजब लाग्छ। कथा त हामीभित्र सबैभित्र हुन्छ, तर जसले लेख्छ उसका कथाहरू, उसका अभिव्यक्तिहरू अमर हुन्छन्। जसले लेख्न सक्दैन त्यो उसँगै बिलाएर जान्छन्। त्यसैले लेख्नु र नलेख्नुमा कति धेरै अन्तर छ। उहाँले बाँच्नु भएको समय लेख्नु भएको छ, भोग्नु भएको अनुभूति लेख्नु भएको छ। उहाँलाई यो समाज, यो जीवन देख्दाखेरि जहाँ जहाँ असन्तुष्टि हुन्छ ती असन्तुष्टिहरूलाई लेख्नु भएको छ। कथामा समाज आएको छ, मानवीय प्रवृत्ति आएको छ, देशको अवस्था आएको छ, सामाजिक र राजनीतिक विकृति विसङ्गतिहरू आएका छन् र यो हामी मान्छेहरूका विभिन्न किसिमका कमजोरीहरू पनि कथामा आएका छन्। कथाहरू चाहिँ छोटा छन्, सरल छन् र हामीले देखे भोगेकै कुराहरू आएका छन् र मैले लेख्नुपर्ने कुरा कसरी लेखिदिनु भएछ सरले जस्तो पनि हामीलाई लाग्छ। र यसरी विषय टिपेर कथामा खिप्नमा एकदम सिपालु हुनुहुन्छ। कुन विषयलाई कथा बनाउने भन्ने कुरा चाहिँ उहाँले हरेक घटनालाई कस्तो, त्यही भएर यो साहित्यकारले कुनै कुरा देख्यो भने त्यसलाई कसरी हेर्छ र अरू सामान्य मान्छेले कसरी हेर्छ भन्ने कुरा पनि कथा पढ्दै जाँदाखेरि थाहा हुन्छ। एकदम गम्भीर रूपमा कुनै पनि विषय, सन्दर्भ, घटनालाई लिएर उहाँले कथा बनाउनु भएको छ र हरेक कुरालाई उहाँले कसरी गम्भीरताका साथ लिनुहुन्छ भन्ने कुरा पनि हामी कथा पढ्दै जाँदाखेरि थाहा पाउँछौँ। यी कथाहरू पढिरहँदाखेरि पुराना पुस्ताका भन्छु म, अलि अग्रजहरूले चाहिँ ओहो यो त मेरै समय रहेछ, हामी यस्तै गरी हिँड्थ्यौँ, यस्तै गरी बोल्थ्यौँ, हाम्रो पालामा यस्तै हुन्थ्यो भनेर त्यही समयमा पुग्नुहुन्छ, रमाउनुहुन्छ भने नयाँ पुस्ताका पाठकहरूले चाहिँ ए यस्तो पनि हुन्थ्यो, यस्तो पनि रहेछ भनेर नयाँ नयाँ कुराहरू, नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ संस्कार संस्कृतिहरू भन्नाले थाहा नपाएका कुराहरू चाहिँ यी कथाहरू पढिरहँदाखेरि थाहा पाउँछन्। त्यसैले यो नयाँ पुस्ताको लागि एउटा ज्ञान हो भने पुरानो पुस्ताहरूको लागि एउटा स्मृतिलाई ताजा गराउने माध्यम पनि हो जस्तो मलाई लाग्यो। यी 36वटा कथामा हाम्रै वरिपरिका पात्र, घटना, दृश्य, परिवेश आएको हुँदा कथा पढिरहँदाखेरि समाज पढे जस्तो लाग्छ, कोही पात्र पढिरहेको जस्तो लाग्छ, अनि कुनै पनि परिवेशलाई नजिकै पुगेर निहालिरहेको जस्तो लाग्छ। यी सबै कुराहरू हामी पढिसकेपछि थाहा पाउँछौँ। खास गरी विद्यालय परिसरभित्रका विभिन्न घटना सन्दर्भहरू, राजनीतिक दलका नेताका निकृष्टताहरू, समाजमा जातीय, वर्गीय र लैङ्गिक क्षेत्रीय विभेदहरू अनि आध्यात्मिक चेतनाका सन्दर्भहरू, धार्मिक अन्धविश्वासले ल्याएका परिणतिहरू, नारी अर्थात् आमाहरूको संवेदनशीलता अनि भौतिक प्राप्तिप्रतिको वितृष्णा, आध्यात्मिक र आत्मिक सुखमा जोड, यी कुराहरू यी कथामा पाइने विशेषताहरू पढ्दै जाँदाखेरि खासमा यही विषयवस्तुहरू यिनै प्रवृत्तिभित्र यी कथाहरू रहेका छन् र व्यङ्ग्य चेतना बेजोड छ। हरेक कथामा एकदम व्यङ्ग्यात्मक शैली छ, मलाई सबभन्दा मन परेको कुरा। र यसरी यो सिङ्गो कथा सङ्ग्रह तयार भएको छ। यसमा हामी सबैले आफैलाई पाउँछौँ, होइन, आफ्नो पिता पुर्खाको संस्कार संस्कृति पाउँछौँ, देशमा भइरहेको यो खिचातानी हरेक कुराहरू उहाँले नछुटाइकन लेख्नु भएको छ। समग्रमा हेर्दाखेरि कथाबाट हामीले धेरै कुराहरू पाउँछौँ। र म यहाँनिर एउटा समीक्षक भएको हुनाले र मैले विश्वविद्यालयमा कथा पढाउँदै गर्दाखेरि केही कुराहरू कथा हुनको लागि चाहिने कुरा पनि छ। यो कथा सङ्ग्रह त प्रकाशित भइसक्यो, सरले अर्को कथा सङ्ग्रह तयार पार्दाखेरि चाहिँ यस्तो कुरा नि आओस् है भन्ने कुरा एउटा दुईवटा कुरा सुझाव छ मेरो। हुन त रविन्द्र समीर सरले हेरिसक्नु भएको किताब हो, उहाँ आफै एकदम विशिष्ट आख्यानकार हुनुहुन्छ, एकदम मनपर्ने आख्यानकार, कति कुराहरू त भनिसक्नुभयो होला। तर पनि यो कथाहरूमा चाहिँ कस्तो भन्दा कथा भनेको त कथा त जोसँग पनि हुन्छ, खालि त्यो लेख्नको लागि चाहिँ अलिकति शिल्प चाहिन्छ, होइन? यही कुरालाई हामी निबन्धमा पनि भन्न सक्छौँ, लेखमा पनि भन्न सक्छौँ। कथा नै किन रोज्यौँ भन्दाखेरि कथाको आफ्नै एउटा विशिष्ट लेखन प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ।
जस्तै कथामा कथानक भन्छ नि, यो बनोट र बुनोट, बनोट त टक्कै हुन्छ, बुनोट जति राम्रो भयो कथा त्यति राम्रो हुन्छ। कुनै पनि चरित्र उठान गर्दाखेरि त्यो चरित्रको मिठो चित्रण गर्नुपर्छ। जस्तै यहाँ धर्मदत्त बाजे भन्यो भनेदेखि पाठकलाई त्यो बाजेको यस्तो चित्रण गरेर देखाउनुपर्छ कि लेखकले नभन्दै पाठकहरूले त्यो सबै कुरा थाहा पाउन सक्ने। अनि कथामा पनि त्यो आरोह अवरोहको एउटा त्यो कथा बढ्दै जान्छ, उत्कर्षमा पुग्छ, त्यो उत्कर्ष फेरि पछि फेरि अवकर्षतिर आउँछ। यस्तो चाहिँ कथाको एउटा कौशल हुन्छ। त्यो कौशललाई पनि सरले अँगाल्न सक्नुभयो भने चरित्र चित्रण, परिवेश चित्रण अनि त्यसपछि कथानकको बुनोट, त्यो कुरालाई पनि समेट्न सक्नुभयो भने कथा अझ जीवन्त बन्छ। किनभने मैले यो कुरा किन भनिरहेको भने नेपाली साहित्यमा 5000 भन्दा बढी कथाकारहरू हुनुहुन्छ र त्यो भिडमा अब सर पनि आउनुभएको छ र त्यो भिडमा एउटा अस्तित्व बनाउने कथाकार हुनको लागि केही कथाहरू अवश्य पढ्नुपर्छ र त्यसमा अब्बल हुनुपर्छ। सरले फेरि पछि मेहनत गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। र यो कृति सुन्दर बनेको छ। यो यसकारण सुन्दर बनेको छ कि यसले नयाँ पुस्ता, पुरानो पुस्ता, विसङ्गति यी सबै कुराहरूलाई चाहिँ यथार्थ रूपमा प्रस्तुत गर्न सफल भएको छ। यो सुन्दर कृतिका लागि सरलाई फेरि पनि बधाई। नेपाली साहित्य यात्रामा कथाकार बनेर प्रवेश गर्नुभएको छ। एकदमै सफल यात्राका लागि शुभकामना र मलाई यहाँ यति बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। हस्त नमस्कार।
संक्षिप्त बताइदिनु भएकोमा। त्यसपछि मैले आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहेँ। यस पुस्तकको आवरण कला भरेर पुस्तकलाई सुन्दर बनाइदिनु हुने सुप्रिया पाण्डेज्यू यहाँ आउनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा साहित्यकार डाक्टर रविन्द्र समीरलाई पुस्तक लेखनको क्रमबारे संक्षिप्त आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विद्वान तथा विदुषीहरू र यहाँ उपस्थित हुनुभएका सबै आदरणीय कोही 10 बजे उठ्छ, जो जति बजे उठ्छ त्यसको लागि बिहान त्यही नै हो। र लेखक शिवप्रसाद पाण्डे उहाँ चाहिँ 68 वर्षको उमेरमा उहाँले जुन यो किताब प्रकाशन गर्नुभयो, यो नै सबभन्दा ठुलो कुरो लाग्छ मलाई। किनभने जीवनका धेरै उकाली ओह्रालीहरू बेहोरेर अब रिटायर लाइफमा बसेको मान्छेले उहाँले चाहिँ सिर्जनामा लागेर 68 वर्षको उमेरमा पहिलो किताब निकाल्नुभयो। यसले चाहिँ हरेक व्यक्तिलाई ठुलो प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। किनभने हामी चाहिँ अलिकति चाहिँ उमेर गयो कि अब उमेर गइहाल्यो, अब चाहिँ के नयाँ काम गर्ने, गरेर के नै हुन्छ र भन्ने खालको त्यो सोच आउँछ। तर उहाँमा जुन देखिने उत्साह छ, जुन उमङ्ग छ, जुन चाहिँ लेख्ने हुटुटी छ, त्यो देखेर चाहिँ म आफूलाई पनि म चाहिँ छिट्टै बुढो हुन्न जस्तो चाहिँ उहाँले मलाई अनुभूति गराउनु भयो। र उहाँले चाहिँ सुरुमा कथाको चाहिँ पाण्डुलिपि लिएर मसँग आउनुभयो। आइसकेपछि मैले त्यो पढेँ अनि पढिसकेपछि उहाँलाई धेरै होमवर्क पनि दिएँ मैले, यसलाई यसरी लेख्नुहोस् भनेर। र म उहाँकै हातबाटै त्यो यसलाई चाहिँ म जति सक्दो राम्रो गराउन चाहन्थेँ। त्यही भएर मैले सम्पादन गर्ने काम गरिनँ, उहाँलाई होमवर्क दिँदै पठाउँदै त्यो गर्दाखेरि करिब 10-12 चोटि चाहिँ उहाँले चाहिँ उहाँलाई दिक्कै लाग्ने गरी मैले चाहिँ उहाँलाई काम गर्न लगाएँ। र पछि अन्त्यमा जुन यो पुस्तक आयो, यो आउँदाखेरि एकदम एकदम राम्रो। अघि ज्ञानु मामले भने जस्तै हाम्रो चाहिँ उहाँको एउटा चाहिँ समाज, उहाँको समाज, उहाँको जीवनमा उहाँले देखेका, सुनेका, भोगेका जुन घटनाहरू छन् ती घटनाहरूलाई उहाँले कलात्मक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ।
यी कथाहरू कुनै काल्पनिक कथाहरू होइनन्, यी कुनै कृत्रिम कथाहरू होइनन्, यी बलजफत लेखेका कथाहरू पनि होइनन्। उहाँको चाहिँ शिक्षण पेसा, उहाँको राजनीतिमा रुचि, समाजसँगको रुचि, अध्यात्ममा रुचि र उहाँले जुन आफ्नो युग र अहिले युगमा भएको परिवर्तन जे जे कुरा देख्नुभयो त्यो चाहिँ भोगाईको मिश्रण नै प्रच्छन्न इन्द्रिय हो। र यो पढ्दा चाहिँ हामी अतीतमा पुर्याउँछ। जस्तै चाहिँ हाम्रो बुवाहरूको पालामा कस्तो थियो जनजीवन, अहिले कस्तो छ, ती कुराहरू खाने लगाउने भौतिक कुरामा मात्र होइन, हाम्रो सोच, अनुभव, अनुभूति, महसुसमा पनि ती कुराहरू कति फरक आएको छ, त्यसलाई चाहिँ यी कथाहरूले चाहिँ एकदम जीवन्त ढङ्गले प्रस्तुत गर्न सक्षम भएका छन्। उहाँको अर्को विशेषता भनेको उहाँले जटिल शब्दहरू राखेर उहाँले चाहिँ एकदमै त्यो क्लिष्ट भाषा प्रयोग गर्नुभएको छैन। उहाँले चाहिँ हाम्रो जनजिब्रोको भाषालाई अत्यन्त मिठो शैलीमा उहाँले कथाहरूमा उन्नुभएको छ। त्यसले गर्दाखेरि कतिपय कथाहरू पढ्नको लागि चाहिँ साहित्य पढ्न साहित्यकारै हुनुपर्ने, लेखक पढ्न लेखकै हुनुपर्ने त्यो खालको किताबहरू पनि बजारमा धेरै छन्। तर यो पुस्तक भनेको आम जनता, आम पाठक, आम मान्छे जसले पहिलो पटक कुनै कथा पढ्दै हुनुहुन्छ, पहिलोपटक कुनै किताब पढ्दै हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ सरल रूपमा बुझ्न सक्ने र एउटा चाहिँ गहिरो सन्देश ग्रहण गर्न सक्ने त्यो खालको शैलीमा उहाँले लेख्नुभएको छ। यो पुस्तक तयार गर्नलाई अघि लेखकले पनि छुटाउनु भयो एउटा नाम, सम्झना पाण्डे। आन्टीको पनि ठुलो योगदान छ। आन्टीले चाहिँ उहाँलाई लेख्ने वातावरण चाहिँ जुन दिनुभयो त्यसको कारणले पनि यो किताब आउन सम्भव भएको हो। त्यो भएको हुनाले उहाँको योगदानलाई पनि म एकदम कदर गर्न चाहन्छु। अनि धेरै वक्ताहरूले धेरै बोलिसक्नु भएको छ। अलिकति यो किताबको नाम प्रच्छन्न इन्द्रिय भन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो महसुस हुनसक्छ, तर यो असाध्यै मिठो छ। जस्तो उहाँले छैठौँ इन्द्रिय राखेको भए त्यति मिठो हुन्थेन। प्रच्छन्न इन्द्रिय भनेपछि यो एकदम सुन्दर शब्द छ र हामी सबैलाई थाहा छ इन्द्रिय र विषयको संयोगले मात्रै ज्ञान हुँदैन। जस्तो हामीले चाहिँ पढ्दैछौँ, हाम्रो इन्द्रिय आँखाले हेरिरहेको छ, त्यसपछि चाहिँ वस्तु चाहिँ किताब छ, त्यति हुँदैमा हामीले बुझ्दैनौँ। त्यहाँ चाहिँ मनको उपस्थिति हुनुपर्छ। यदि हाम्रो मन त्यहाँ छैन भने हाम्रो इन्द्रिय र विषय मिल्दैन, हामीले चाहिँ ज्ञान लिन सक्दैनौँ। त्यो भएको हुनाले यो जुन मन हो, यसलाई मन भनौँ कि चेतना भनौँ कि बुद्धि भनौँ कि, यो चाहिँ के हो भने हाम्रो चाहिँ प्रच्छन्न इन्द्रिय हो, जसले चाहिँ अघि उहाँले भनिसक्नुभयो लेखकज्यूले, जसले चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गहरूले विभिन्न इन्द्रियले पठाएको सन्देशलाई ग्रहण गर्ने र त्यसलाई प्रसार गर्ने गर्छ। यसका कथाहरू पनि हामीले चाहिँ पढ्दाखेरि हाम्रा सबै ज्ञानेन्द्रिय एक किसिमले भन्ने हो भने मस्तिष्कलाई सूचना दिनको लागि आतुर हुन्छन्। कथा पढेपछि यो कथा चाहिँ राम्रो भएन भन्ने कुनै पनि कथा छैन। सबै कथा तपाईँले साइजमा हेर्नुभयो भने पनि एक नासो साइज छ। उहाँको चाहिँ 1000-1100 शब्द वरिपरिका छन् सबै कथाहरू, एकदम नापेर लेखे जस्तै। त्योभन्दा उहाँले चाहिँ धेरै मिहिनेत गरेर, उहाँ चाहिँ थोरै बोल्नुहुन्छ, बिस्तारै बोल्नुहुन्छ, तर जे बोल्नुहुन्छ एकदम मिठो बोल्नुहुन्छ र अर्थपूर्ण बोल्नुहुन्छ र यो उहाँको लेखाइमा पनि देखिएको छ। यसले गर्दा आदरणीय शिवप्रसाद पाण्डे अङ्कलको दोस्रो पुस्तक पनि यहाँभन्दा अझ राम्रो, तेस्रो अझ राम्रो र उहाँले चाहिँ आगामी जीवनलाई लेखनमा बिताउनु हुनेछ भन्ने विश्वास गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय डाक्टर रविन्द्र समीरज्यू। त्यसै गरी अब पुस्तकको बारेमा संक्षिप्त मन्तव्य राखिदिनु हुन योग गुरु दिग्विजय आनन्दज्यूलाई अनुरोध गर्दछु।
ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। यो सभाका सभा अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यू, लेखकज्यूहरू, विशेष अतिथिज्यूहरू सम्पूर्णमा मैले होलसेलमा गरेँ, किन समय बचाउनै पर्यो। मैले सबै अगाडि बस्नुहुने पनि सम्पूर्ण पवित्र आत्माहरूमा पूजनीय, वन्दनीय, माननीय, सम्माननीय जे हुनुहुन्छ मैले सम्पूर्णमा पवित्र आत्माहरूमा ओमको नमन गरेँ, स्वीकार गरिदिनुहोस्। यो सभामा प्रखर विद्वान व्यक्तित्वहरूको अगाडि म योगी, म कलाकार, म त कलाकार पनि हो, म कलाकार बालकले के बोल्नु छ र, तर अघि मलाई गाह्रो लागेको थियो त्यो अगाडि गएर कसरी बोल्नु, ठ्याक्कै विपरीत पर्छ। स्टेजको अगाडि प्रखर व्यक्तित्वहरू हुनुहुन्छ, म त्यहाँ त्यसरी बस्नु सक्दिनँ। मैले त्यतिखेर बोलिदिनेवाला थिएँ, त्यो ठड चलेछ, इन्द्रिय चलेछ, कहाँ कहाँ वेट मिलेछ, ठ्याक्कै चेन्ज गर्नुभयो, मलाई यति आनन्द लाग्यो। मलाई गाह्रो गाह्रो महसुस भइसकेको थियो।
यता।
अब यता जुन त्यहाँ प्रच्छन्न इन्द्रियको कुराहरू राख्नु भएको छ, यो किताबमा अलिकति देख्दाखेरि उहाँलाई मैले एउटा सानो टुक्रा आयो, त्यहाँ तोप चलाएको कुरा पनि आयो, सानो अगाडिको लाइनमा रहेछ, मैले अलिकति पढ्नु मौका पाएको थिएँ। र त्यसमा जन्म जाँदै ऊ विज्ञान बनेर आउँछ, विद्वान बनेर आउँछ अरे, हुँदो रहेछ त है, एउटा प्राणीमा पनि त्यो हुँदो रहेछ त, हामीले त सिकाएर मात्रै सिक्ने भनेर यहाँ लेखेको पनि छ। सायद त्यो हाम्रो संस्कार यहाँ अघि कुराहरू पनि आयो, शिक्षाको कुराहरू पनि आयो। त्यो शिक्षा पो गलत हो कि? त्यो शिक्षा गुरुकुल जस्तो 25 वर्ष सम्पूर्ण विद्या पूर्ण भएर आउने गुरुकुलमा बाबे त सबै हुन्थ्यो, नाच्न पनि जान्दथ्यो होला, गाउन पनि जान्दथ्यो होला, धनुष विद्या पनि जान्दथ्यो होला, होइन, त्यो सबै हुन्थ्यो। केही कमी यहाँ भन्नेकै कुराहरू भन्दैछु म। यसरी प्राणीमा त हुँदो रहेछ भने हामी त झन् विवेकशील प्राणी के मात्रै हुँदैन। म लेख्न चाहिँ सक्दिनँ, गीत अलिअलि लेख्न सक्छु, गाउन सक्छु बरु, किन त्यो विधा छ, कला गर्न सक्छु, किनभने डाइरेक्टरले यो गर भनेपछि गर्ने बानी भएर होला सायद। अब यो 5वटा इन्द्रियहरूको कुरा गर्नुभएको छ, कपिल मुनिले 11वटा पनि भन्नुभएको छ साङ्ख्य योगमा, यहाँहरूले हेर्नु होला। जे होस् 5वटाको हामी कुरा गरौँ। सुँघ्न त सुँघियो होइन, सुँघेर थाहा पाउने एउटा इन्द्रिय, कस्तो चिजमा सुँघ्ने? पवित्र चिज सुँघ्ने कि फुल सुँघ्ने कि क्यासिनोमा गएर सुँघ्ने कि होइन, अब रोधी घरमा गएर सुँघ्ने कि, त्यो विषय पनि कस्ता व्यक्ति जस्ता विचार त्यस्तै पो पुग्छ। सुँघ्ने कुरा पनि, सुन्ने कुरा पनि त्यस्तै हुन्छ। श्रुति ज्ञान सुन्ने कि, यहाँ लेखेको छ 5वटा ज्ञानेन्द्रिय त्यही हो, मैले त्योभन्दा बाहिर बोलेको छैन। त्यो पवित्र विचारमा, परमतलको विचारमा श्रुति ज्ञान प्राप्त गर्ने कि यहीँ बसेर यहीँ ध्यान गरेर यहीँबाट पनि त्यो श्रुति ब्रह्माण्डमा वेशव्याधले छोड्नुभएको धरतीमा सम्भव हुँदैन, जसले साधना गर्छ उसैले श्रुति ज्ञान प्राप्त गर्छ भनेको छ। त्यो सुन्ने हो कि होइन, गलत कुरा सुन्ने हो कि? अब राम्रा नराम्रा हजारौँ प्रकारका हुन्छन्, मैले समय धेरै लिन्न। र देख्दाखेरि पनि कस्तो चिज देख्ने, राम्रो चिज देख्ने हो कि नराम्रो चिज देख्ने हो कि होइन, पवित्र चिज देख्ने हो कि भाषण देख्ने हो कि, यो देखाइ पनि हेर्दाखेरि पनि मान्छेको बाण जस्तो हुनसक्छ आँखा, बोल्दाखेरि पनि बाणी बाण जस्तो हुनसक्छ। यसलाई एकदम संयमतापूर्वक समय सापेक्ष व्यक्तित्वहरूको अगाडि आफूले संयमता अपनाउन सक्यो भने, लगाम दिन सक्यो भने राम्रो बनाउन सक्छ। त्यसैले यो सुन्दाखेरि पनि राम्रो पवित्र कुराहरू मात्रै सुनौँ, बोल्नु चाख्दाखेरि पनि राम्रो मात्रै चिज चाखौँ। अघिकै कुरा दोहोरिन्छ फेरि, चाख्नु त चाख्ने, लेखे लेखे लेख्यो, थकै लागेपछि फेरि अर्कै चाख्ने पो हो कि, या पवित्र चिज चाख्ने हो कि, पानी मात्रै खाएर प्यास मेटाउने हो कि, जहाँ पनि फरक पर्छ। त्यो चिजलाई जब व्यवहारिक रूपमा त हजुरहरूले हामी सबैले प्रयोग गर्छौँ, त्यसपछि मात्रै एउटा मूर्त रूप लिएर ऊ पवित्र व्यक्ति भएर इतिहासमा सुनौलो अक्षरले नाम हुन्छ, इतिहासमा रहन्छ जस्तो लाग्छ मलाई। विद्वानहरूको अगाडि मैले के बोल्नु छ र धेरै। त्यसैले यो पाँचवटा ज्ञानेन्द्रियले पनि जुन जुन विषयमा जान्छ त्यो विषयमा सतर्क, एक एक पाइला, एक एक वचन, वाणी, रूप, रस, रङ्ग, गन्ध, स्पर्श र श्रवणलाई सही ढङ्गबाट प्रयोग गर्यो भने हर व्यक्तिले श्रुति ज्ञान प्राप्त गर्न सक्छ भन्ने लाग्छ मलाई। अर्को कुरा लेख्नु भएको छ एउटा बिचमा फेरि स्मार्ट र बुद्धिमान भनेर, कति राम्रो त्यो दुईवटा कम्पेयर गराउनु भएको छ उहाँले। अहिले त सबै स्मार्ट है, मान्छे स्मार्ट, हाम्रो युगमा नि स्मार्ट भनेर आइसकेको छ अहिले। त्यसैले स्मार्टहरूले फेरि आफ्नै विकृति पनि स्मार्टसितै छ। त्यसैले यो जसरी उहाँले 36वटा श्लोक लेख्नु भएको छ, म 36वटा गुरु गोरखनाथसित जोड्छु। 36वटा भन्नासाथै ठ्याक्कै नारी शक्तिमा पर्छ अङ्कले चाहिँ। म बिहान पनि बिहान बिहान भन्ने गर्छु, उहाँ त जागृत भएको मान्छे, जागेको मान्छे। 36 भनेकै चन्द्रमा अथवा नारी शक्ति, 72 भनेकै सूर्य, सौर्यमण्डल शक्ति अथवा सूर्य भगवान। उहाँलाई यो यसरी लेख्नु भएर अर्को पनि यसरी नै पढ्न पाइयोस्, हामीहरूले पनि हामी नजानेकाले केही जान्ने मौका पाइयोस्, यसरी नै जमघट हुन पाओस् भन्दै मैले धेरै शब्द नबोलिकन छोटकरीमै उहाँलाई फेरि पनि यो पुस्तक लेख्नु भएर यसरी पाठकवर्ग सबैमा पुर्याउन सक्नुभएको। फेरि उहाँले जति पनि यसो हेर्दा सर्व हेर्दा सबै जीवन्त जस्तो लाग्यो मलाई त। उहाँले भोगेको कुराहरू मात्रै छ, स्वचालित नै छ, परिचालित छैन। परिचालित भने पढेर जानेर अर्कोले भनेर सुने होइन, विभिन्न हुनसक्छ भने यो चाहिँ स्वचालित। जबसम्म स्वचालित हुँदैन तबसम्म एउटा इतिहासमा तटस्थ र सदा काहीँ पनि घुलमेल नभएको अमृत जस्तो स्वच्छ चाहिँ हुन सक्दैन जस्तो लाग्छ। एकचोटि म योगी भएको नाताले हजुरहरूलाई पनि एउटा चिज छोटो चाहिँ सिधा ढाड कमर सिधा गहिरो श्वास तिनचोटि तानिदिनुहोस्, गहिरो श्वास तिनचोटि लामो छोडिदिनुहोस्, गहिरो श्वास सिधा ढाड राखेर तिनचोटि लामो तानिदिनुहोस्, गहिरो श्वास छोडिदिनुहोस्, अन्तिम पटक गहिरो श्वास तानिदिनुहोस् र गहिरो श्वास छोडिदिनुहोस्। यहाँ पनि त छ नि, ज्ञानेन्द्रियहरू चलेको छैन, श्रुतिहरू चलेको छैन, छ नि। 22औं श्रुति पनि चलेको छ। श्वास प्रश्वास जहाँ जहाँ पुग्छ गहिराईसम्म हाम्रो समस्या भएको राम्रो भएको सबै अङ्ग प्रत्यङ्गमा पुग्छ भने त्यो ठाउँमा प्रत्येक ठाउँमा अमृत तुल्य प्राण शक्ति नै पुग्न सक्छ र रक्त सञ्चालन त्यसरी हुन सक्छ। 1 सेकेन्ड, 10 सेकेन्ड, 5 सेकेन्ड हामी यसो बस्यौँ भने के हुन्छ, तुरुन्तै विष बन्छ, अङ्गरसहरू यहाँहरूलाई थाहै छ। तुरुन्तै एक्टिभ बन्नुहोस्, फुर्तिलो बन्नुहोस्, पवित्र काम गर्नुहोस्, राम्रो गहिरो श्वास तान्नुहोस्, तुरुन्तै अमृत बनिन्छ, तुरुन्तै फुर्तिलो, तुरुन्तै तन्दुरुस्ती, पराक्रमी बन्न सकिन्छ भन्दै मैले फेरि पनि एकचोटि शिवप्रसाद सरलाई यो पुस्तक निकाल्नु भएकोमा बधाई दिँदै फेरि फेरि पनि पढ्न पाउने आशा राख्दै मैले अलिक धेरै बोले जस्तो लाग्छ सानो भएर, यो धेरै शब्द बोलेकोमा क्षमा चाहँदै मैले मेरो वाणीलाई यहीँ विश्राम दिएँ। हरि ओम सर्वमङ्गलम।
धन्यवाद योग गुरु दिग्विजय आनन्दज्यूलाई। अब आजको यस गरिमामय पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर श्री लक्ष्मण प्रसाद गौतमज्यूलाई पुस्तकको बारेमा संक्षिप्त मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यस आज विमोचित भएको कृतिका लेखक शिव सर, मैले सम्बोधन छुट्याएँ। मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, अझै त्यहाँभन्दा विशिष्ट व्यक्तित्वहरू तल हुनुहुन्छ। मैले तल विशिष्ट व्यक्तित्व हुनुहुन्छ भनेर किन भनेको भने यहाँ एउटा प्रसङ्ग जोड्न चाहेँ। वेदमा एउटा सम्बोधन छ, जम्मा 3 शब्दको सम्बोधनले सबै भ्याउँछ। नम सभाभ्य सभापति व्यास भन्ने सम्बोधन छ के। यस्तो गहिरो छ नि, नमः सभाभ्यभन्दा पहिला यतालाई सम्बोधन गर्छ, यतालाई बढी महत्त्व दिन्छ, त्यसपछि यतालाई महत्त्व दिन्छ, त्यसपछि बल्ल। भनेपछि अब तपाईँहरू यताको नहुने हो भने यताको के अर्थ रहन्थ्यो होला। त्यसकारण तपाईँहरू सबैलाई मैले पनि नमस्कार गरेँ। प्रथमतः म शिव सरलाई हार्दिक बधाई भन्छु। अत्यन्तै विशिष्ट कार्यक्रम भएको छ, धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र उहाँले सुरुमै मेरा मित्र भरत पराजुलीले उहाँलाई लिएर मेरो घरमा आउनुभयो। मिठो के लाग्यो भने सुरुमै बागलुङ्गे नाता जोड्नुभयो। म बागलुङ्गे भन्ने थाहा पाउनु भएको रहेछ। यसो हेरेँ बागलुङ सेरोफेरोका, गुल्मी सेरोफेरोका हामी धेरै रहेछौँ। आदरणीय डिन सर चित्रबहादुर बुढाथोकी सर त्यहीँ नजिकै हुनुहुन्छ, उहाँ त मेरो छिमेकी पनि, उता मधुजी हुनुहुन्छ, सबै हामी त्यो सेरोफेरोकै रहेछौँ। कतै त्यही आफ्नै जन्मभूमितिरै पो छु कि जस्तो पनि लाग्यो अलिअलि यता अनुहार हेर्दाखेरि। जे होस्, भूगोलले जहाँ भए पनि हामी अहिले यहाँ छौँ र यहाँहरूलाई हार्दिक धन्यवाद भन्छु। यति विशिष्ट स्रष्टा जुन एउटा 68 वर्षको उमेरमा सिर्जना कर्ममा प्रवृत्त हुनुभएको छ र उहाँको यस कर्मको मलाई साक्षी बस्ने, प्रमुख अतिथिका रूपमा साक्षी बस्ने अवसर दिनुभयो। मैले कथाका बारेमा केही पनि भन्नु पर्दैन। मेरा नाम राशिका मित्र गामनागेज्यूले सबैलाई प्रफुल्ल बनाएर यसो झर्काउन थाले भए पनि बिउजाएर जानुभयो। मेरा मित्र रविन्द्र समीर जो आख्यान र नियात्रा क्षेत्रका ज्यादै सशक्त व्यक्तित्व हुनुहुन्छ, उहाँको लेखनको उचाइ उच्च छ। उहाँले बोलेपछि धेरै कुराहरू आइसकेका छन्। लेखकले पनि भन्नुभयो, समीक्षक ज्ञानु अधिकारीले पनि कथाभित्रै प्रवेश गरेर धेरै कुराहरू बताइसक्नु भएको छ। म त्यतातिर जान्न। र मलाई के लाग्छ भने अघि अलिकति ज्ञानु म्याडमले भनेका कुरामा टेकेँ, कथा हामी सबैसँग हुन्छ। त्यो सबैसँग भएका कथालाई हामी बाहिर ल्याउन सक्छौँ कि सक्दैनौँ, कसरी ल्याउँछौँ, त्यति मात्रै ठुलो कुरा हो। यो कसरीले किन अर्थ राख्छ भने हामी एकछिन कल्पना गरौँ न, थालमा भात पस्केर दाल तरकारी राखेर एकै ठाउँमा मुछेर आखिर एकै ठाउँमा पेटमै राख्ने हो। जब हामी पार्टीमा होटलमा कहीँ जान्छौँ, त्यो बेहोराले अथवा त्यहाँ काम गर्नेहरूले खानेकुरो कसरी ल्याएर दिन्छन् भन्दा चिटिक्क सजाएर राखेर, होइन? त्यो पार्टी प्यालेसहरूमा पनि सजाएर राखिएको हुन्छ। किन? एकछिन त त्यो पछि त त्यो भत्कने नै हो। त्यो हो कि कला भनेको। त्यसैले लेख्दाखेरि त्यो कलालाई हामीले लेख्नका लागि सरले पक्कै पनि केही मिहिनेत गर्नुहुनेछ र धेरै वर्तमान समसामयिक पुस्ताका अहिलेका अलि पुराना लेखकहरूका प्रशस्त कथा पढियो भने त्यसबाट पनि धेरै आधार आफूलाई प्राप्त हुन्छ र त्यस्ता कथाहरू आउनेछन्। म त्यसका लागि पनि शुभकामना दिन्छु। मलाई आउने बित्तिकै अलिकति सन्दर्भ के पनि राम्रो लाग्यो भने आउने बित्तिकै हामी उताबाट आउँदै थियौँ, म्याडमले स्वागत गर्न उहीँ पुग्नु भएको थियो। यहाँ अलिकति उपस्थिति कम थियो, अहिले त धेरै भनिसकियो, उपस्थिति कम भयो, कार्यक्रम अलि प्रभावकारी हुँदैन कि भन्ने चिन्ता म्याडममा थियो। मैले सरमा भन्दा पनि शिव सरमा भन्दा म्याडममा त्यो चिन्ता बढी देखेँ। वास्तवमा भित्रैदेखि सरले लेखनको ऊर्जा कसरी प्राप्त गर्नुभएको रहेछ भन्ने यो पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्ने लाग्यो। मैले म्याडमलाई पनि विशेष धन्यवाद भने र अझै उहाँको प्रेरणाबाट सशक्त कथाहरू आउनेछन्। नेपाली साहित्यमा एउटा कथा सङ्ग्रह थपिएको छ, एउटा कथाकार व्यक्तित्व थपिएको छ। यो किनभने तपाईँहरूलाई संयोगवश किन भन्न खोजेको भने समग्र नेपाली कथाको इतिहास लेख्ने ज्ञानु अधिकारी म्याडम र म यहीँ छौँ। हामी दुवैले सिङ्गो नेपाली साहित्यको इतिहास, कथाको इतिहास लेखेका छौँ संयुक्त रूपमा नै। र हामीलाई त्यही भएर चासो के छ भने कथाकारहरू जन्मदाखेरि हामीलाई खुसी लाग्छ, अब कमसेकम इतिहास परिमार्जन गर्दाखेरि ती कुराहरू पनि पर्छन्, होइन? अनि त्यसो भएको हुनाले आज अत्यन्तै यो पवित्र अनुष्ठान, यो वाणीको उपासना हो, सरस्वतीको उपासना हो। यो वाणीको उपासनामा, सरस्वतीको उपासनामा त्यसमा पनि कस्तो गजब मिठो भने जेष्ठ नागरिक समाजले आयोजना गरेको उहाँले मसँग भन्नुभएको थियो। अनि जेष्ठ नागरिक भन्ने बित्तिकै अलिकति वृद्ध भन्ने विशेषण लाग्छ। वृद्ध भनेको यस्तो मिठो शब्द हो नि, वृद्ध दुई किसिमका हुन्छन् कि, एउटा ज्ञानवृद्ध, एउटा वयोवृद्ध। उमेरले मात्रै वृद्ध भए वयोवृद्ध भयो, ज्ञानले पनि वृद्ध छ भने त सानै उमेरले पनि ज्ञानवृद्ध हुन सक्छ। अब यहाँ ज्ञानवृद्ध र वयोवृद्ध दुवैको यहाँ चाहिँ उपस्थिति मैले देखिराखेको छु र मलाई यसका लागि मैले सरलाई पुनः बधाई भने। मलाई लाग्छ अब केही वर्षपछि सायद उहाँको दोस्रो सङ्ग्रहको विमोचनका क्रममा पनि हामी यसरी उपस्थित हुनेछौँ। म सरलाई पुनः त्यसका लागि शुभकामना समेत व्यक्त गर्दै र आयोजक संस्था यहाँहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्दै यसलाई यहाँभन्दा बढी नलम्ब्याइकन म बिदा हुन्छु।
धन्यवाद। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर श्री लक्ष्मण प्रसाद गौतमज्यूलाई मैले अब फेरि हामी बिच गलकोट बौद्धिक मञ्च, गलकोट बौद्धिकका व्यक्तित्व, गलकोटका बौद्धिक व्यक्तित्व डाक्टर प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी मेघनाथ गैरेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब म कार्यक्रमलाई फेरि निरन्तरता दिन जोडेँ। अब हाम्रो मायाको चिन्ह अथवा सम्मानको चिन्ह दिने कार्यक्रम छ। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतलाई यस सभाका सभापति ज्यू र लेखकबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वरूप मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका जेष्ठ नागरिक समाज नेपालका केन्द्रीय अध्यक्ष एवं यस सभाका सभापति र लेखक शिवप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिहरूलाई त्यसै गरी योग गुरु श्री दिग्विजय आनन्दज्यूलाई, त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुन डाक्टर रविन्द्र साफ्रेज्यूलाई, त्यसै गरी समालोचक ज्ञान अधिकारीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मण गामलाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस सुप्रिया पाण्डेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु म अनुरोध गर्दछु। आजका कार्यक्रमका सभापतिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन लेखकज्यू, लेखकको पत्नीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यस कार्यक्रमको समापन गरिदिनु हुन, समापनसहित विसर्जनसहित धन्यवाद ज्ञापन गरिदिनु हुन यस सभाका सभाध्यक्ष, जेष्ठ नागरिक समाज नेपालका अध्यक्ष चिरञ्जीवी कँडेललाई हार्दिक अनुरोध गर्दछु। यो सभा विसर्जनपछि हाम्रो जलपानको कार्यक्रम छ। जलपान लिएर जलपान लिनु सबैलाई हार्दिक अनुरोध गर्दै म उद्घोषक राजेन्द्र प्रसाद रुपाखेती पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित भएका साथीहरू लगायत देशमा बस्नुभएका प्रोफेसर डाक्टर हाम्रा लेखक साथीहरू सम्पूर्णलाई आज र हाम्रो लेखक शिवप्रसाद पाण्डेज्यूको एउटा कृति उहाँले साहित्यमा थप्नु भएको हुँदाखेरि धेरै खुसी लागेको छ र उहाँलाई फेरि अर्को कृति पनि, हुन त उमेरले 65 68 वर्ष भने कतिपय त अब त मलाई त बिर्सिने बेला भयो, हाम्रै साथीहरू धेरै हुनुहुन्छ, खोइ यादै आउँदैन, बिर्सिन थालिसक्यो, पहिला पहिला त अलिअलि लेख्थ्यो भन्नुहुन्छ, तर उहाँले यस उमेरमा पनि उहाँले प्रयास गर्नुभएछ र एउटा सफल हुनुभयो र अरू पनि उहाँले अर्को कृति अरू पनि थप्नु होला भन्ने आशा राख्दै र त्यो इच्छा चाहना उहाँले लेखिदिए हुन्थ्यो भन्ने राख्दै हामी जेष्ठ नागरिक तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद र दिँदै अब आजको कार्यक्रमलाई अब यहीँ नै टुङ्ग्याउनलाई चाहिँ म सम्पूर्ण उसलाई चाहिँ जानकारी गर्दछु।